नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रण गर्नका लागि देखिने काम गरौँ। उद्योग मन्त्री नवेन्द्रराज जोशीले काठमाडौँ उपत्यकाका सभासद र विकास साझेदार निकायका अधिकारीहरूलाई आफ्नै कार्यकक्षमा बोलाएर छलफल गर्नुभएको छ। विषयमा तयार पारिएको श्रव्य दृश्य कथा कार्यक्रमको सुरुवातमा प्रस्तुत छ।
सास लिँदाखेरि प्रत्येक धुलोले यो त जीवन छट्याउने काम मात्र हुने भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले तत्काल भोलिदेखि नै केही गरौँ भनेर अस्ति
यहाँको धुलो त।
मेरो तर्फबाट, महानगरपालिकाको तर्फबाट जे जस्तो खालको कार्ययोजना बन्छ त्यसमा म एकदमै सक्रिय भएर लाग्छु।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको फोहोरबाट बिजुली निकाल्ने बायोग्यास परियोजना आगामी शुक्रबारबाट औपचारिक रूपमा सञ्चालन हुने भएको छ। महानगरले टेकुमा रहेको ट्रान्सफर स्टेसनमा सङ्कलित जैविक फोहोरबाट बिजुली निकाल्ने कार्यको सोमबार महानगरका अधिकारी साथै प्राविधिक टोलीले अवलोकन गर्दै परियोजना सञ्चालनका लागि उपयुक्त भएको बताएको हो।
लजिकली बर्नरहरूमा लाइट सेन्सर राख्छ, हेर्छ आगो बलेछ भने फिडब्याक लिनु पऱ्यो नि, नत्र त यो सोलनाइट बल्ब पनि चलिरहेको हुन्छ, स्पार्क प्लग पनि, आगो पनि बलिरहेको हुन्छ, स्पार्क प्लग पनि गरिरहेको हुन्छ नि।
टोलीमा सहभागी बायोग्यास विज्ञ सुरेन्द्र माथेमाले परियोजनाले फोहोर व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै यसबाट निष्कासित मललाई बेच्न सके आय आर्जन गर्न सकिने बताउनुभयो।
अब मल चाहिँ नि अलि लिक्विड फर्ममा आइरहेछ, लिक्विड फर्ममा अलिक बेच्न चाहिँ नि अलिक गाह्रो हुन्छ होला, मान्छेले रुचाउँछ रुचाउँदैन, अलि स्लरी फर्ममा छ। यसलाई चाहिँ नि ड्राई गरेर बेच्न पायो भने त यसको त उपदेयता त बनिहाल्यो नि। ग्यास पनि उत्पादन भएर इन्जिन पनि चलाइसकेको छ, झन्डै 14 किलोवाट। अब 14 किलोवाट बिजुली कसरी प्रयोग गर्ने भन्ने कुरा।
महानगरले Himalayans Alliance for Climate Change हिमकाको साझेदारी तथा प्राविधिक सहयोग र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित एकीकृत दिगो फोहोर मैला व्यवस्थापन प्रवर्धन परियोजना अन्तर्गत जैविक फोहोरबाट बिजुली निकाल्न सुरु गरेको हो। यसका लागि स्रोतमै कुहिने र नकुहिने फोहोर अलग अलग छुट्याएर सङ्कलन गरिन्छ। कुहिने फोहोरमा पनि कागज तथा अम्लीयपन बढी हुने पदार्थहरू कागती, निबुवा, टमाटर लगायतका वस्तु अलग गरेर त्यसलाई क्रसर मेसिनमा पेलिन्छ। त्यसरी पेलिएको फोहोरलाई हप्परमा लगेर पानी मिसाएर झनै मसिनो बनाइन्छ। उक्त मसिनो फोहोरलाई डाइजेस्ट मेसिनमा पुर्याइन्छ, जसबाट निस्केको ग्यास बेलुनमा भरिन्छ। पानी र फोहोर भने ट्याङ्कीमा जम्मा हुन्छ। बिजुली उत्पादनका लागि अहिले दैनिक 3 टन फोहोर फिडरमा हालिँदै आएको छ, जसबाट दैनिक 14 किलोवाट बिजुली, 700 किलोग्राम मल तथा 300 लिटर पानी उत्पादन भइरहेको छ। बायोग्यासमा 60% मिथेन र 40% कार्बन डाइअक्साइड तथा हाइड्रोजन सल्फाइड ग्यास हुन्छ। बायोग्यासमा बिजुली उत्पादन हुने पनि मिथेन ग्यासकै कारणले हो। अहिले उत्पादन भइरहेको बिजुलीले 1200 किलोवाटको हिटर तथा मेसिन सञ्चालन भइरहेको छ। फोहोरबाट प्रशोधन भएको पानी गाडी धुन तथा सिँचाइका लागि उपयोगी हुन्छ। काठमाडौँमा मात्रै दैनिक 600 टन फोहोर मैला सङ्कलन हुने गर्छ, जसको व्यवस्थापनमा महानगरको वार्षिक 40 देखि 50 करोडसम्म खर्च हुने गरेको छ। बायोग्यास परियोजनाले फोहोर मैलाको दिगो तथा फाइदाजनक व्यवस्थापन गर्नुका साथै यसमा लाग्ने खर्चमा समेत सहुलियत मिल्नेछ।
जीवन जिउने क्रममा धेरै मानिसहरूलाई होली पर्वले फरक फरक अनुभूति दिलाएर गएको छ। वातावरणीय सुधारका कोणबाट होली पर्वमा केही कुरा छलफल गर्नै पर्ने बेला भएको छ। होली पर्वमा प्रयोग हुने पानी र प्लास्टिकको प्रयोग वातावरण प्रतिकूल छ, यसमा सुधार गर्नुपर्छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगर क्षेत्रमा आइतबार होली पर्व मनाए पनि यसको प्रभाव सोमबार पनि देखियो। होली पर्व मनाउँदा प्रयोग गरिएका प्लास्टिक र रङले महानगरवासीलाई भन्दा बढी यस क्षेत्रका चोक र गल्लीलाई ढाकेको थियो। विशेषतः रङहरूको पर्व भनेर चिनिने होली उपत्यकामा भने रङमा मात्र सीमित रहँदैन। रङका अलावा प्लास्टिकका पोकामा पानी भरेर लोलाको रूपमा अरूलाई फ्याँक्दै होली मनाइन्छ। होलीमा प्लास्टिकको प्रयोगबाट फोहोर थपिएको महानगर क्षेत्रको सफाई भने महानगरका वातावरण व्यवस्थापन विभाग अन्तर्गतका सफाई कर्मचारीले गरेका थिए। सोमबार प्लास्टिकको व्यवस्थापनसँगै बसन्तपुर क्षेत्रमा सडकको रङ पखाल्न 2 ट्याङ्कर पानीको प्रयोग गरिएको थियो। होलीमा प्रयोग गरिएका प्लास्टिक र अन्य साविकको फोहोरसँगै सोमबार महानगर क्षेत्रबाट थप फोहोर व्यवस्थापन गरियो।
दर्शकवृन्द, महानगरले चालु आर्थिक वर्षको दोस्रो चौमासिकको सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
विकास निर्माणका कार्यमा महानगरले थप सक्रियता दिँदै समन्वयात्मक ढंगले अघि बढ्नुपर्छ। काठमाडौँ महानगरवासीको महानगरपालिकालाई सुझाव छ। दोस्रो चौमासिकको सार्वजनिक सुनवाई अन्तर्गत वडा नम्बर 2, 3, 4, 5, 11, 12, 13, 14, 15, 16, 29, 31, 32 र 33 का नागरिकसँगको सार्वजनिक सुनवाई कार्यक्रममा महानगरवासीले यस्तो सुझाव दिएका हुन्।
कता चाहिँ भड्कालो छ, कता पानी बगिरहेको छ, हिँड्न नहुने छ, त्यो चाहिँ महानगरपालिकाले निरीक्षण गरी त्यसलाई विशेष प्राथमिकता दियोस्।
बल्खुदेखि तपाईँको चाहिँ कलङ्की सडक खण्ड के अवस्थामा छ, कलङ्कीको चोकको चाहिँ तपाईँको सडकको अवस्था के खण्डमा छ, यो महानगरपालिकाको भित्र यो पर्छ कि पर्दैन, 14 वडा भित्र पर्छ कि पर्दैन, म यो प्रश्न गर्न चाहन्छु। यदि पर्छ भने तपाईँको त्यो दुर अवस्था किन भयो?
32-33 सालदेखि बसोबास गरे आए पनि त्यहाँ चाहिँ जन्म दर्ता पनि बच्चाको भएको छ, विवाह दर्ता पनि भएको छ, नागरिकता पनि त्यही वडाको छ। हामीले बत्ती जडान गर्दा, धारा जडान गर्दा विभिन्न कुराहरू माग गर्न जाँदाखेरि चाहिँ हामीलाई लाल पूर्जा खोजिरहेको अवस्था छ। अब त्यसमा चाहिँ किन संविधानले नै तोकेको छ कि यिनीहरूको लाल पूर्जा नभइकन चाहिँ केही काम नगर्नु भनेर भनिरहेको अवस्था छ कि त्यो एउटा।
वडामा सोध्न गयो, हामीलाई जेन्डरको ट्रेनिङमा हाम्रो वडामा यो बजेट छ भनिएको छ, त्यो बजेट चाहिँ हामी जान्छौँ, हामीलाई उत्तरदायित्व जवाफ आउँदैन, सचिवहरूलाई पनि थाहा छैन अरे, तपाईँहरू केन्द्रैमा जानुहोस्।
वडा स्तरमा रहेका ढल, सडकमा देखिएका समस्यादेखि भवन मापदण्ड कायमका विषयमा हालको समस्या जानकारी गराउँदै महानगरवासीले महानगरले थालेको समाधानका प्रयासबारे प्रश्न गरेका थिए।
त्यो ढल चाहिँ कमसेकम त 3.5 फिट 3 फिटको गहिराइमा हुन पर्थ्यो, 1.5 फिटको गहिराइमा छ। त्यसपछि त्यो ढल चाहिँ के अरे जहाँ गहिरो त्यहाँबाट सुरु गर्ने उल्टोबाट सुरु गरेको देखियो र त्यो ढल चाहिँ अहिले राखेको महानगरपालिकाले खर्च गरेर राखेको ढल 4 घरलाई मात्रै काम लाग्ने, अरूलाई काम नलाग्ने चाहिँ देखियो।
नील सरस्वती मन्दिरको पार्टीमा त्यो पार्टी चाहिँ खास 35 लाखको पास भएको हो। त्यसमा कुनै यो पुरातत्व विभागसँग सम्बन्ध छैन। यसमा चाहिँ एउटा व्यक्तिको कारणले गर्दाखेरि त्यो काम चाहिँ रोकिएको हो।
घुमाउन चाहिँ तेल हावामा उडाएर चाहिँ घुमाइरहेछ, तर कारवाही गर्न सक्दैन भनेदेखि किन घुमाउनु पर्यो त्यो फाइन?
सडक विस्तारका क्रममा काठमाडौँ महानगरपालिकामा नियमअनुसार नक्सा पास भइरहेको छ होइन, त्यो घरलाई चाहिँ विकास प्राधिकरणले चाहिँ मान्यता दिइरहेको छैन। यसमा चाहिँ नगरपालिकाको भूमिका र दायित्व के रहन्छ?
कार्यक्रममा उठेका सवालको जवाफ दिँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगरको विकासमा नागरिकको भूमिका पहिलो प्राथमिकता भएकाले नागरिकसँगको समन्वयका साथ सबै काम तीव्र गतिमा सम्पन्न हुने प्रतिबद्धता जनाउनुभयो।
यहाँ कमिटमेन्ट गर्ने, फिल्डमा चाहिँ आफ्नै ढङ्गले काम भइरहने हुने यसको अर्थ छैन यो कार्यक्रमको। त्यसकारण तत्कालै हामीले इमिडिएटली रेस्पोन्स गर्ने प्रतिबद्धता पनि म जनाउँछु यहाँहरूसँग। अर्को वडा प्रशासनको कामबाट पनि म वडा कार्यालयको कामबाट पनि सन्तुष्ट छु, त्यहाँबाट सेवा प्रवाह भइरहेको छ भन्नुभएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा महानगरपालिका कार्यालयका निर्देशकहरूले सामाजिक उत्तरदायित्व वहनमा महानगर सधैँ तत्पर रहेको बताउनु भएको थियो।
जुन प्रवाह हुने सेवाहरू र विकास निर्माणमा नागरिक समाजहरूले अलिकति यसरी ध्यान दिएर हेरिदिनु भयो भने हामीलाई पनि अलि सजगता, हामीले गर्ने हाम्रा कार्य सम्पादनमा चाहिँ एउटा सुधार र गर्ने क्रममा पनि हामीलाई मद्दत पुग्न जान्छ।
हामीले दिएको सेवाहरू चाहिँ पुगेको छ छैन र सेवा यदि पुगेको छैन, सेवामा चाहिँ अझै हामीले केही गर्नु छ भने त्यसको सुझाव समेत यहाँहरूबाट चाहिँ प्राप्त हुनेछ भन्ने हामीले चाहिँ त्यो पनि हामीले अपेक्षा गरेका छौँ।
सुनवाईमा सहभागी प्रश्नकर्ताले उठाएका जिज्ञासा मेट्दै विभागीय प्रमुखहरूले पूर्वाधार विकास निर्माणमा केही असहजता भए पनि सुव्यवस्थित तौरबाट तीव्र गतिमा कामहरू भइरहेको जानकारी गराउनुभयो।
कानुन मिच्ने कुरामा चाहिँ बढी देखिसेखी गर्छौँ क्या। कसैले मापदण्ड अनुसार घर बनाएको छ तर त्यो हामीले हेर्दैनौँ, मापदण्ड विपरीत घर बनाएकोमा चाहिँ हामी कम्पिटिसन गर्छौँ। उसले 5 तला भने म 6 तला गर्छु।
गत वर्ष यसै समयमा आयोजना गरिएको सार्वजनिक सुनवाईमा उठेका सवालहरूको कार्यान्वयन अवस्थाबारे जानकारी गराउनुहुँदै महानगरको न्यूनतम शर्त कार्य सम्पादन मापनका फोकल पर्सन दीपक अधिकारीले समस्या समाधानको पहल जति सक्दो छिटो गर्न आफूहरू प्रयासरत रहेको धारणा राख्नुभयो।
बल्खु कुलेश्वरदेखि बल्खु क्षेत्रसम्म जुन निर्माण सामग्री बाटोमा राखिएको थियो, त्यति बेलाको तात्कालीन अवस्थामा नगर प्रहरलाई हामीले त्यति बेलै तत्काल सोही कार्यक्रमबाट कार्यकारी अधिकृत श्री रुद्रसिंह तामाङले उहाँहरूलाई यो व्यवस्थित गर्नको लागि आदेश पनि गर्नुभएको थियो। त्यो अनुसार व्यवस्थापन भएको थियो।
कार्यक्रममा अनुसन्धानकर्ता सुरेन्द्र महतोले तयार पार्नु भएको महानगरको सेवा प्रवाहसँग सम्बन्धित नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत प्रस्तुत गरिएको थियो। जस अनुसार 27.7% सेवाग्राही महानगरको सेवा प्रवाहप्रति पूर्ण सन्तुष्ट र 69.2% सेवाग्राही सेवा प्रवाहप्रति सन्तुष्ट रहेको पाइयो।
काठमाडौँ महानगरपालिकाले दिएको सेवा प्रति सेवाग्राहीहरूको धारणा के छ, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ भन्ने जान्नलाई दुईटा प्रश्न सोधेका छौँ। जसअनुसार काठमाडौँ महानगरपालिकाले दिएको सेवाबाट सन्तुष्ट हुने 27.7%, ठिकै भन्ने 69.2% र असन्तुष्ट हुने 3.1% देखिएको छ।
कार्यक्रममा 8 जना सहभागीले महानगरको कार्यप्रणाली, विकास निर्माण कार्यको अवस्था, समस्या र समाधानका पहलबारे जिज्ञासा राखेका थिए।
त्यसैगरी काठमाडौँ महानगरपालिका कार्यालयले आयोजना गर्ने सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीहरूको संख्या न्यून हुने गरेको छ। यो संख्या वृद्धि हुन सके र धेरै प्रश्नहरूका बीचमा सार्वजनिक सुनवाई सञ्चालन हुन सके यसको प्रभावकारिता थप हुने देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।